1 किलो दाइ। दाजु, 1 किलो पेडा बनाइदिनुहोस् त। ताजा ताजा।
एकदम पुरै प्योर दुधको।
अल्ला, यो यसमा पानी हाले कि नै?
चुप लाग्छ कि मक्खी पनि।
यसलाई काउन्ट गर्नुपर्छ। यहाँनिर कि 10 कि 12।
के 12? के 12?
यहाँ चेन्ज भएको।
कोसीको पुल देख्यो, कोसीको पुल, कोसी ब्यारेजको। हो हो हो, सबै चिज हो। भान्टाबारी, भान्टाबारी यसो पिहालेर आउनु त। पिहानौँ त्यहाँपछि अनि माछा साछा खाउँला। ओ कोसी ब्यारेज। अनि ए ए ओ my God. हाम फालेर मरौँ कि कोसी ब्यारेजैमा। ओहो। यता। यो रे के भाइ? ल ओ समात न उता। यो त हो। हानी देखाएन बट्टा। मासु पनि खायो अहिले त। नदेऊ कि नपल्काउ कि नपल्काउ। आयो है आयो सलल तेल। रातो तेलका अमलेट, तेलका मछली, मछली। तेल। ल सुभाष सर, हजुरले यहाँ व्यापार गर्न लागेको कति जति भयो?
भयो, त्यो 4 वर्ष जति भयो।
अहिलेसम्म के कस्तो भइरहेको त व्यापार?
राम्रै चलिरहेको छ। म अब यतै गर्छु जस्तो लाग्छ।
जे होस्, आज पसल पनि भरिएको छ है। हो सर, हो।
ठिक छ ल। अनि के छ, तपाईँहरूलाई कति चाहिने हो?
1 kilo sir, 1 kilo, 1 kilo. Okay, okay, okay. ए घाँटीमा सुनको सिक्री छ त्यहाँ। ए आइफोन छ यता यी। सानो हाल्ने म्याम, हाल्ने। फेरि अर्कोचोटि माछा खाने है माछा। थपी थपी माछा खाइयो, भिडियो पनि बनाइयो त्यहाँ माथि। Kosi Barrage. Now we are going to Kosi Barrage. पुरै पसिना पसिना भयो यार, गर्मी रहेछ यता।
चाहिँ गर्मी लाग्यो। ल बिसको देखाउनु त दाजु, बिसको ल लेखाउनु त एउटा एक घन्टा।
है खाइयो है खाइयो।
ल खाइयो खाइयो, गर्मी भयो क्या एक्कासी। पैसा दिनु। फिलहाल हम कोसी बैराज में है। हमने आइसक्रीम भी खा लिया है, पी लिया है। अब हम खाएंगे इसको। हाम्रो चाहिँ स्कुल भ्रमण रमणीय हुँदैछ। तल छैया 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 छैया। यो केटाहरू वहाँ मारिहन्, हामी यता।
एउटा हामी दुईटामा अटाउँछौँ म्याडम।
अब बोटिङ गर्नको लागि। अपु कस्तो भइरहेको त?
एकदम मजा आइरहेछ साथी यार।
कहाँ जान लाग्छ मैले?
अहिले बोटिङ गर्छ गर्ल्स भन्दा बोइज धेरै छ।
पैसा पैसा आयो यता हाम्रो 10 क्लासको गनायो गनायो। हो। अलग अलग हुनु पर्यो, सँगै हिँड्नु परेन अरे। हुर्रा। ओहो लरबरी ओहो। लाइफ ज्याकेट के मजा आउँछ क्या। गरौँ न भिडियो।
ओ छिटो को गर्ने।
फोटाहरू पनि गर है, फोटा ल।
लरबरी अहिले आइयो माथि। शशाङ्क ओइ के हान्नु त अब? अहिले चाहिँ टक्क पारामा फेरि हामी बसमा पर्खिँदै यो गरौँ यो धनाउन पाए हुन्थ्यो। फाइनली अब बाउआमा गएर मासु भात खाइन्छ टक्क पारामा। मासु भात। कसको रुमाल तिम्रो? ल welcome.
1 kilo दाइ। दाजु 1 किलो पेडा बनाइदिनुहोस् त, ताजा ताजा।
एकदम पुरै प्योर दुधको।
अल्ला यो यसमा पानी हाले सक्ने।
प्योर दुध भनेपछि
दुध हो यो दुध। ए यो त उहाँ भिडमा
यो बनाएर कति पैसा कमाउँछ दिनको?
जताकति मेरो ऊ त जताकति छ मेरो भण्डार।
फेरि
ए साथी।
ल सुरेश दाइले कति कमाउनु भयो एक दिनमा?
50,000 जति हुन्छ है।
एक दिनमा?
जताकतिको सब जोड्दा।
ए
दिनमा 50,000 भनेपछि त के चाहियो र?
तपाईँले यस्तो कला चाहिँ कहाँबाट सिक्नुभयो सुरेश दाई?
हामी चाहिँ होइन लगभग भात खाने समय अझै आधा घन्टा छ होइन आउनुपर्ने। हामी चाहिँ सिराहा जिल्लाको कुन ठाउँमा छौँ थाहा भएन। अहिले चाहिँ 3:10 भइसक्यो, 3:10 भइसक्यो होइन। अहिले कसम भात खाएको छैनौँ। अब भात खाँदा यता गर्दा 4 बज्छ, 4 बज्छ, 4 बजीदेखि 5-6 बजीसम्म अब लगभग 5।
बजीसम्म भात खानु पर्यो। त्यही हो,
1-2 घन्टा
1-2 घन्टा जनकपुर, त्यहाँपछि त्यही हो चैया सर, सिराहा जिल्लाको चैया भन्ने ठाउँमा आछौँ। अब हेरौँ कति बजी पुगिन्छ है भात। 4-5, 4-5मा चाहिँ हामी होटल बोवामा आयौँ। खाना खान्छौँ, खाना खाएर भेटौँला। आहा, चिकन ए के हो के के निगमको के हो, मटन हो कि चिकन हो?
मटन। तिम्रो?
मेरो चिकन।
चिकन अरे।
मटनले मलाई खासै बुझाएन सबैमा सन्न के
मटन होइन, पनिर हो।
मटन।
पनिर
हँ? कसलाई?
तिमीले त मासु खानु नि अब। मासु खानु।
खाइयो भने त कसले चाहिँ खाइयो नि अन्त कसले चाहिँ यत्रो बाउ भुँडी त बाउ। चल्दिने अब। यस्तो खानपिन गरेर पनि हिँड्यो। अब 4 बजे, 4 बजे। कति बज्यो यार? ए 5 बजी हिँड्यो जनकपुरको लागि। जनकपुरमा यता गर्दा 8 बजे फर्किन्छ भने त्यही नै हो गाइस, जनकपुर गएर भेटौँला। आइयो जनकपुर मन्दिरनिर। यस्तो बनाएको।
जनकपुर त फोहोर सहर हो कि, बहुत फोहोर फोहोर सहर हो कि।
आयो मन्दिरभित्र प्रवेश गरेर भेटौँला।
पुरै
हेर न बब्बा।
मस्जिद टाइपको छ यो।
We are enter the Janakpur Dham. What a peace place. हस्, प्रवेशद्वार।
ताली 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 ताली।
बिहा भइरहेको रहेछ।
फोटो भिडियो खिच्दै केटाहरू सरहरू। राम सिया राम श्री श्री राम।
लेखेर देखाएको होला नि, लेखेर देखाएको होला।
अब देखाउनु पायो त, तर देखाउनु पायो त रमेश सर मेरो।
मर्सिडिज होइन, यहाँ के लेख्यो भन्दा यहाँ होन्डा लेखेको।
ल चुप चुप चुप, एकछिन चुप ल।
मलाई यिनको बारेमा थाहा छैन मलाई केही पनि है।
किनकि म नयाँ हो नि त यो एक वर्ष, त्यही भएर।
होइन, म पनि नयाँ हो, अरूको बारेमा त मलाई त कसैको बारेमा थाहा छैन।
ल जे आउँछ त्यही भन्नु नि त।
आयो धेरै अघि पैसा।
लभ लाइफ छ।
ओहो, अहिलेसम्म ल त परेको छैन।
चुप लाग्छ अघि मक्खी पनि।
यसलाई काउन्ट गर्नुपर्छ यहाँनिर कि 10 कि 12।
के 12? के 12?
यहाँ चेन्ज भएको छ। अनि सकेसम्म तिमी यतातिर जाने बल गर्छौ होइन, यतातिर गइसकेपछि पनि तिम्रो बाधाहरू टन्नै छ। अनि तिम्रो लाइफमा छ्याक्क छ, अप्ठ्यारो त त्यस्तो परे होइन, परे होइन।
अलरेडी एउटी केटी फिक्स
एक फेर होइन, एक फेर यहाँ हुन्छ होइन। यिनको त एउटी होइन, यिनको त
एउटी होइन, कतिवटी
स्ट्रङ लभ पऱ्यो, स्ट्रङ लभ छ।
ए सर, अहिलेसम्म एउटा लभ परेको छैन, स्ट्रङ छ भन्नुहुन्छ सर।
स्ट्रङ लभ पऱ्यो।
भात टुटिसके सके हेर्नुहोस् त सर, त्यो पनि।
के स्ट्रङ लभै छ, अनि स्ट्रङ लभ छ। अनि पैसाको मामलामा यिनको तिम्रो हातमा पैसा टिक्दैन।
के भयो? यसले एसी कस्तो गर्छ त्यो पनि भन्नुहोस् त।
एसी त यिनको यहाँ छ होइन, अनि एसीको बारेमा त म भन्न मिल्दैन। एसी हुन्छ कि +2 हुन्छ है। अब यहाँनिर +2 पछि यिनको दिशा चेन्ज भएको छ कि।
ए विदेश जान्छ है यो त्यसपछि।
लाउरतिरको यो धेरै देखाएको छ।
त्यता नि भयो म। भयो सर। एकदम मजा आएको छ नि केटा हो, मजा आइरहेको नि। We're fine, bro.
Yeah, this is the view.
Pure देशी चाहिँ देखाएको छैन हेर्नु त। प्योर देशी चाहिँ हेर्नु न।
केटा यार यस्तो पलाम राम्रो
यत्रो पम्प हाल्यो। निजगढमा आएर भात खान लाग्यो। खाना खाएर पनि अब हामी चाहिँ त्यसो बुटुको लागि हिँड्दैछौँ। अहिले चाहिँ लगभग 12:30 12 बजिसक्यो। अहिले चाहिँ हामी पर्सा राष्ट्रिय निकुञ्जमा छौँ। भर्खर बाँकी भन्ने फुलबारी केटाहरू सबै फर्ममा। ए यता निगम, अर्पण, विनित, शशाङ्क र चाहिँ म यता है। अहिले चाहिँ हेटौडामा छौँ। ओइल हाल्यौँ, तेल हालेर चाहिँ अब यसो अब सिधै ननस्टप बुटुको लागि हिँड्छौँ हामी। कति बज्यो? कसो ए 1:53 भइसक्यो लाग्छ टाइम। त्यहाँ बसेर भेटौँ ल, बुलो गरेर त्यही हो। अहिले आएर चाहिँ बस्यौँ यता क्याफे कि यतातिर। 2 बज्यो, 4 बजीतिर हिँड्नु भन्नुभयो दाइले। म त सुतेको सुतेको छैन आज त, मस्त यतातिर छु, हिँड्छु। चिसो छ, केटाहरू आउँछन्, त्यही हो। चिया भनेको छु, चिया र बिस्कुट बिहान बिहान, राति चाहिँ भनौँ।
2:30 त्यस्तोमा। चिया के हो नि त यो के हो नि यो? चिया पाइसक्यो? चिया र बिस्कुट खाँदै। हेटौँडाको रजैया भन्ने ठाउँमा आएर बसेर चिया खाँदै हामी। अब 2 बजेको छ, 4 बजे हिँडिन्छ। अब यहाँ त उता के बनाउँ त यो भिडियो चाहिँ यतिकै अन्त्य गर्न चाहन्छु। अब टुरको भ्लग के कस्तो लाग्यो सबजनाले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। ल बाई, सी you. अब यस्तै गरेर अब नयाँ मिठो भ्लगमा भेटौँला।